यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले यही मक्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका निम्ति निर्वाचन महत्वपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुशी व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले त्यसका निम्ति निर्वाचन आयोग, सुरक्षा निकाय, सरकारवाला निकाय र आम मतदाता सबैलाई धन्यवाद पनि दिनुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले स्वच्छ भयरहित वातावरणमा आम निर्वाचन सम्पन्न भएको बताउनुभयो। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि निर्वाचन आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन उपलब्ध गराएको छ। उपराष्ट्रपति पुनलाई उहाँको कार्यालय लैनचौरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन उपलब्ध गराउनु भएको हो। त्यस अवसरमा उपराष्ट्रपति पुनले निर्वाचन एक चुनौतीपूर्ण कार्य हुँदाहुँदै पनि विगतका निर्वाचनको तुलनामा बढ़ी व्यवस्थित, स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न भएको र यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल र आयोगको प्रतिष्ठा बढ़ेको बताउनुभयो। निर्वाचन आयोगले हिजै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि निर्वाचन प्रतिवेदन उपलब्ध गराएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीहरूले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन प्रधानमन्त्री समक्ष उपलब्ध गराएका हुन्। त्यस अवसरमा प्रधानमन्त्री देउवाले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले सृजनशील जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक विकासमा टेवा पुर्याएको बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले 3 दशकदेखि मुलुकलाई गुणस्तरीय व्यवहारिक र विभिन्न विधामा सृजनशील तथा क्षमतावान विद्यार्थी उत्पादन गरी मुलुकका साथै विदेशका विभिन्न प्रतिष्ठित संस्थाहरूमा समेत सेवा प्रवाह गरिरहेको बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मानले विभूषित गरेको छ। सन् 2020 अप्रेल 29मा घोषणा भएको सो सम्मान वरिष्ठ नेता पौडेललाई हिजो जापानी राजदूतको निवासमा आयोजित विशेष कार्यक्रममा प्रदान गरिएको हो। जापानी सम्राट मेइजीले शुरू गर्नुभएको राजकीय सम्मान Order of the Rising Sun हिजो वरिष्ठ नेता पौडेलले ग्रहण गर्नुभयो। विश्वका विशिष्ट व्यक्तिहरूलाई प्रदान गरिने यो सबैभन्दा उच्च सम्मान वरिष्ठ नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई प्रदान गरिने घोषणा गरिएको थियो। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देश बीचको संसदीय सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गर्नुभएको योगदानका लागि विभूषित गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ नेता पौडेललाई जापान सरकारले प्रदान गरेको अर्डर अफ the rising सनबाट सम्मानित हुनुभएकोमा बधाई ज्ञापन गर्नुहुँदै यो सम्मान देशले नै पाएको अनुभूति भएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले उच्च सम्मानका लागि जापानी सम्राट, सरकार र जनताप्रति कृतज्ञता व्यक्त गर्नुहुँदै सम्मानले आगामी दिनमा द्विपक्षीय सम्बन्ध थप प्रगाढ़ बनाउन योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वरिष्ठ नेता पौडेलले सभामुखका रूपमा सन् 1999मा जापान नेपाल मैत्री संसदीय लीगको स्थापना गरी निर्वाह गर्नुभएको महत्वपूर्ण भूमिकाले सरकार तहदेखि संसदीय तह र जनताको तहसम्म द्विपक्षीय सम्बन्ध विस्तार गर्न मद्दत पुगेको विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडू, कांग्रेसका नेता, सांसद, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री लगायत विशिष्ट व्यक्ति उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराट एक्सपो औद्योगिक व्यापार मेलाको सातौं संस्करणको हिजो विराटनगरमा उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले औद्योगिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन यस्ता एक्सपोले सहयोग पुर्याउने बताउनुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले मौलिकतालाई जोगाउन काठमाडौँ महानगरपालिकाले ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28औं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री चौधरीले उपत्यकामा लामो समयदेखि चुनौती बनेको फोहोर र ढलको दीर्घकालीन समाधान गर्नुपर्ने र त्यसका लागि मन्त्रालयको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुलुकभर चिसो बढ़ेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले जाडो महिनामा रोगको प्रकोप बढ़ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। केही दिनदेखि चिसो बढ़दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिलालाई विशेष सावधानी अपनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। तराई मधेसमा बाक्लो हुस्सु र कुहिरोले आकाश धमिलिँदा आन्तरिक उडान प्रभावित भएका छन्। भद्रपुर, पोखरा, धनगढ़ी, सुर्खेत, तुमलिङटार बाहेक अन्य विमानस्थलको अपुग भिजिबिलिटीका कारण उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले फौजदारी संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश विरूद्धको रिट निवेदन दरपीट गरेको छ। उक्त अध्यादेश विरूद्ध अधिवक्ता कपिल देव ढकालले दर्ता गर्न पेश गरेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरेको हो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट निवेदन दर्ताका लागि परिपक्व नभएको उल्लेख गर्दै दरफिट गर्नुभएको हो। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आप्रवासी दिवस साताव्यापी रूपमा मनाउने पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने नारासहित आजदेखि 22 डिसेम्बरसम्म साताव्यापी रूपमा आप्रवासी दिवस मनाइने पनि उहाँले जानकारी दिनुभयो। र कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्ला सड़क सञ्जालमा जोडिएको छ। बेलायत सरकारको सहयोगमा निर्माण भएको मोगु गमगढ़ीदेखि हुम्लाको चंखेली गाउँपालिका जोड्ने 67 किलोमिटर सड़क निर्माण कार्य सम्पन्न भएको हाम्रा संवाददाताले जानकारी दिएका छन्। मोगु गमगढ़ीदेखि हुम्ला चंखेली गाउँपालिका देउलीसम्मको 67 किलोमिटर सड़क 1 अर्ब 66 करोड़ 93 लाख 52 हजार रूपियाँ बेलायत सरकारको लगानीमा निर्माण भएको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।